हिन्दू राष्ट्र, हिन्दू राष्ट्र, भ्रष्टाचारीलाई, भ्रष्टाचारीलाई, एमसीसी देश बेच्न। धन्यवाद साथीहरू। राष्ट्रिय प्रजातन्त्र पार्टीको एउटा अदम्य शक्ति जिल्ला कार्य समिति भक्तपुरको युथ भोलिन्टियरको आयोजनामा यो अपराधी सरकारका विरुद्धमा भ्रष्टाचार र यो एमसीसीका विरुद्धमा भएको यो मसाल जुलुसमा सहभागी हुनुभएका सम्पूर्ण युवा र पार्टी पङ्क्तिका साथीहरूलाई जय राष्ट्रवाद। यो नेपाल देशको राजधानी भक्तपुर सहरमा यो सिंहदरबारको 12 किलोमिटर नजिक एमसीसीका विरुद्धमा, भ्रष्टाचारका विरुद्धमा, केपी ओली सरकारका विरुद्धमा हामीले मसाल बालेर देखाइदियौँ साथीहरू। यो आगो, यो मसाल, यो आगोको राको लिएर सिंहदरबारसित नपरोस् साथीहरू। यो हाम्रो यो भक्तपुर जिल्लाले देशको राष्ट्रको अखण्डता, राष्ट्रको स्वाधीनता, राष्ट्रको सार्वभौम सत्ताका लागि पर्यो भने जीवन बलिदानी दिन्छु भनेर उठेको यो सम्पूर्ण युवा साथीहरू तर्फबाट म यो सिंहदरबारमा बस्ने केपी ओलीका यी बोका बाख्रा जस्ता सांसदहरूलाई म चेतावनी दिँदै भन्छु, खबरदार, एमसीसीको कुनै पनि हत्खण्डबाट पारित गर्ने कोसिस भयो भने हामी यसैबाटै भक्तपुरका तर्फबाट चुनौती दिन चाहन्छौँ। सिंहदरबारबाट राको लगाएर थानकोट डाँडा कटाएर इन्डिया पठाइदिन्छौँ, यो हाम्रो चेतावनी। यो देश हामी नेपालीहरूको देशमा उनीहरूको व्यक्तिगत स्वार्थ र आकांक्षाका खातिर विदेशीसँग सम्झौता गरेर विदेशीका दलाल भएर विदेशीको भाडा र पैसामा बिकेर देश बेच्ने विदेशी दलाललाई खबरदारी गर्न हामी आएको हुनाले यिनीहरूलाई म यसै कार्यक्रमबाट, यही मन्दिरबाट भन्न चाहन्छु, यो भक्तपुरको आवाज नेपालको 77 जिल्लाबाट गुन्जिनेछ र यिनीहरूले आफ्नो देशमा बस्ने बास पनि पाउने छैनन्। यो तपाईँलाई चेतावनी हो।
केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद, केपी ओली मुर्दाबाद।
अब अन्तिममा तपाईँहरू सबैलाई धन्यवाद छ। यो राष्ट्रवादको आन्दोलन सुरु भएको छ, यो आगो निम्ने छैन जबसम्म यो सरकारलाई सिंहदरबारमा लगाटिने छैन त्यो बेलासम्म आगो बल्नेछ। भ्रष्टाचारी सरकार मुर्दाबाद, मुर्दाबाद। सबैलाई धन्यवाद, नमस्कार।